नमस्कार, म अर्जुन ज्ञवाली। अहिले फेरि मुस्ताङ क्षेत्र, विशेषतः मुस्ताङ क्षेत्र इन्डियनहरूको पनि आकर्षणको केन्द्र छ। जस्तो उनीहरू कालीगण्डकी डाइभर्सन मार्फत गण्डकी सभ्यता समाप्त गर्न केन्द्रित छन् भने अमेरिकनहरू पनि मुस्ताङ क्षेत्रमा केन्द्रित छन्, किनभने खम्पादेखि लिएर विशेषतः नेपालबाट तिब्बत बेस उनीहरूलाई निगरानी गर्न सहज हुने हुनाले। हुन त यो प्रयत्न उनीहरूले पहिल्यैदेखि गरेका हुन्, अहिलेदेखि होइन। 2015 सालमै जति बेला प्रधानमन्त्री बिपि कोइराला थिए र गृहमन्त्री त्यति बेला सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो, त्यो समयमै जब नेपालमा खम्पा विद्रोहीहरूलाई भित्र्याइयो त्यो समयदेखि नै मुस्ताङ केन्द्रित अमेरिकनहरूको दीर्घकालीन परियोजना र उनीहरूको इन्ट्रेस्ट छ। यो अहिलेदेखि कुरा होइन, यो 2015 सालदेखिकै हो। संयोग 15 सालमा जो बिपि कोइरालाको दुई तिहाई सरकार हुँदाखेरि जसरी त्यति बेला प्रधानमन्त्री बिपि कोइराला र गृहमन्त्री सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ भने गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ र अहिलेको सरकार पनि करिब करिब दुई तिहाईकै छ। त्यही 15 सालकै अवस्थामा पुगेको छ। र यो किन भन्दा 15 सालको अवस्थाभन्दा भिन्न चाहिँ यो देखिँदैन। जस्तो अहिले नेपालले प्याक्स सिल्क डिल अन्तर्गत मुस्ताङको युरेनियम खानी, यो पहिला पनि चर्चामा आएको थियो, अमेरिका र अस्ट्रेलियालाई दिने समाचार यो बाहिर आइरहेको छ, यो फेरि पनि आएको छ। र यो केवल एउटा व्यावसायिक कुरा मात्रै छैन, यो भू रणनीतिसँग पनि जोडिएको छ र यो सभ्यतासँग पनि जोडिएको छ। सबभन्दा महत्त्वपूर्ण हिमावत खण्डको एउटा सभ्यतासँग जोडिएको छ, त्यो गण्डकी सभ्यतासँग जोडिएको छ। त्यसकारण यसलाई हेर्दा दुईटै कोणबाट हेर्नुपर्छ। र नेपाल अहिले यसको पूर्ण सदस्य बनेको छैन एकातिर। हुन त यो प्रयत्न सुशीला कार्की प्रधानमन्त्री र रामेश्वर खनालजी अर्थमन्त्री रहेको योभन्दा अगाडिको जो अन्तरिम सरकार बन्यो जेनजी मुभमेन्टपछि, यो त्यति बेला नै यसको चर्चा परिचर्चा थियो, तर यो अगाडि बढेको छैन भनेर त्यति बेलाको अन्तरिम सरकारले भन्यो। तर उनीहरूले यो आम जनसमुदायलाई गुमराहमा राखेको देखिन्छ। जसरी 8 सालमा मातृका प्रसाद कोइरालाले इन्डियन सेना भित्र्याउने क्रममा यस्तै झुट र जनतालाई चाहिँ के भन्दा गुमराहमा राख्ने काम गरेका थिए, ठ्याक्कै त्यो गरेको देखिन्छ। र फागुन 21 को निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार र अहिलेका प्रधानमन्त्री बालेन शाह नियुक्त भएपछि मुस्ताङ स्पेसल जोन जस्ता तयारी र प्याक्स सिल्क जस्ता कार्यान्वयन, यो खालको परियोजना कार्यान्वयनमा देखिएको सक्रियताले नेपालको भू राजनीतिक सङ्कट निम्त्याउने देखिन्छ। तथापि उनले मुलुकको पक्षमा कतिपय कामहरू राम्रा पनि गरेका छन्। त्यो उनले गरेका असल कामहरूभित्रको बाह्य रूपमा अब उनका केही कामहरू जस्तो भ्रष्टाचार नियन्त्रणका विषयदेखि लिएर नक्कली सुकुम्बासी उन्मूलनदेखि लिएर अदालतदेखि लिएर विश्वविद्यालयका सिन्डिकेटहरू तोड्ने कुराहरू उनका सकारात्मक हुँदाहुँदै पनि भू राजनीतिमा यो जो नेपाललाई एउटा द्वन्द्वको केन्द्र बनाउने पश्चिमी दानव रूप यहाँ स्थापित हुन खोजेको छ। अब त्यसमा सरकारले ध्यान पुर्याएन भने त्यसको परिणाम घातक हुन सक्छ, जसरी 15 सालमा बिपि कोइरालालाई भयो। मैले यो 15 सालको बिपि कोइरालाको स्मरण गराएको हुन त अब यहाँ हामीकोमा के छ भन्दा राष्ट्र निर्माण गर्ने सफल पात्रहरूलाई दानवीकरण गर्ने र असफल पात्रहरूलाई यहाँ देवत्वकरण गर्ने। जस्तो यहाँ बिपि जस्तो असफल र देशद्रोही पात्रलाई यहाँ देवत्वकरण गरिन्छ, तर राजा महेन्द्रलाई यहाँ दानवीकरण गर्छन्, पृथ्वीनारायण शाहलाई, बहादुर शाहलाई दानवीकरण गर्छन्, होइन? तर त्यो पुष्पलाल भन्ने पात्रलाई यहाँ चाहिँ के भन्दा देवत्वकरण गरेका छन् मिसन अनुसार। त्यसले यो 15 सालको स्मरण गर्न जरुरी छ, किनभने भू राजनीतिक खलबली हो भने त्यसको परिणाम भयानक हुन्छ। यो सम्झौता जस्तो एमसिसी ऊर्जा र डाटा सेन्टरसँग पनि जोडिएको छ र यसको उद्देश्य एआई, सेमी कन्डक्टर, कम्प्युटरिङ र सम्बन्धित प्रविधिको लागि सुरक्षित, लचिलो र नवीनतामुखी सप्लाई चेन निर्माण पनि गर्नु हो। र यो सँगसँगै जस्तै स्टारलिङ्क इन्टरनेट सेवा पनि यो दीर्घकालीन रूपमा यससँग जोडिएको छ। यो लचिलो र नवीनतामुखी सप्लाई चेन निर्माण गर्ने यो उद्देश्य हो। र यो क्रिटिकल मिनरल्स जस्तै रेयर अर्थ, युरेनियम, जिङ्क आदिबाट सुरु भएर ऊर्जा विकसित उत्पादन, सेमी कन्डक्टर्स, एआई संरचना र लोजिस्टिक्ससम्म फैलिएको छ। तर नेपालका लागि नभएर यो अमेरिकी इन्ट्रेस्टका लागि होइन। त्यसकारण यो नेपालको लागि खतरा छ, सभ्यताको दृष्टिकोणले पनि खतरा छ, किनभने यो गण्डकी सभ्यता समाप्त गर्नका निमित्त केन्द्रित छ। गण्डकी सभ्यता समाप्त गर्नका निमित्त काली गण्डकी डाइभर्सन त्यो अर्को चाहिँ तपाईँको चाहिँ ल्याइएको छ, होइन? जस्तो यो अहिलेको तपाईँको यो भ्रष्ट विष्णु पौडेल, होइन, यो यसका पछाडि यो विष्णु पौडेलको पनि भूमिका छ, होइन? र अब यसको के छ भने अमेरिकाले चीनमाथि यी वस्तुहरूको निर्भरता घटाउने र विश्वसनीय साझेदारहरूसँग मिलेर टेक्निकल सप्लाई चेनलाई सुरक्षित बनाउने र ट्रम्पले आफ्नो देशको लागि भन्दै आएको economic security and national सेक्युरिटीको प्रयोजनका लागि उसले चाहिँ यो प्रयोग गर्न खोजेको छ। र यसले स्वाभाविक रूपमा यो सुरक्षासँग पनि सम्बन्धित रहेको हुनाले अब एकातर्फ चीन र अमेरिकाको आफ्नो खालको सम्बन्ध छ, जस्तो नेपालको चिनिया दूतावास वरिपरि अमेरिकनहरूको त्यो संरचना छ, त्यसमा डाउटको कुरा रहेन। तर त्यो हुँदाहुँदै पनि यसमा नेपाल फस्नु भनेको नेपालको जस्तो कस्तो हुन्छ भन्दा कतिपय अरू सबै संरचनामा उनीहरू छन्, जस्तो अब जस्तो शीतयुद्धकालमा पनि उनीहरूको त्यो किसिमको सम्बन्ध थियो, तर जब खम्पाको कुरो आउँथ्यो त्यसमा चाहिँ के भन्दा फेरि भू राजनीति टक्राउँथ्यो। जस्तो अहिलेको अवस्था पनि ठ्याक्कै त्यही हो, होइन? र यदि बालेन यो सरकारले चीन विरुद्ध उसले नेपाललाई उभ्याउन खोजेको हो भने यसको मूल्य निकै महँगो पर्न सक्छ, किनभने यो लिपुलेख नजिक त्यसको 20 किलोमिटर दूरीमा अहिले निर्माण भएको अत्याधुनिक विमानस्थल त्यतातर्फ पनि ध्यानाकर्षण हुनु जरुरी छ। त्यो पनि नेपालतर्फ आकर्षित हुन्छ, दिल्लीको लागि मात्रै होइन। त्यसैले अमेरिकी आर्थिक सुरक्षा र उसको सैन्य रणनीतिका लागि नेपाललाई बलि चढाउनु अर्को युक्रेनीकरणतर्फ धकेल्नु हो। त्यसकारण यो कुरामा सरकारले हेक्का राख्नुपर्छ। अब जो यो अवस्था अहिले सिर्जना गराउन खोजिएको छ यो भयानक छ, होइन? अब हुन त यति बेला पश्चिमाहरूको मध्यपूर्वको युद्धले उनीहरूको अवस्था जस्तो कमजोर रहे पनि अब उनीहरू जस्तो नेपाल जस्तो देशमा, किनभने उनी नेपालको उसमा किन उनीहरू बलियो छन् भनेदेखि यहाँको संरचना यो के भन्दाखेरि शीतयुद्ध काल पछिको संरचना मात्रै होइन, यो के भन्दाखेरि कोत पर्वको समयदेखिको संरचना हो नेपालको।
त्यति बेला ब्रिटिसहरू नेपालमा चाहिँ के भन्दा प्रभावशाली थिए। त्यसैमा पछिल्लो शीतयुद्धकालपछि त्यही संरचनासँग समन्वय गरेर अमेरिकनहरू आए। त्यसले गर्दा यहाँको संरचना अन्यत्रको जस्तो होइन। त्यसो भएको हुनाले उनीहरूको के छ भन्दा माइक्रो म्यानेजमेन्ट तहसम्म वेस्टर्नहरूको संरचना बलियो छ। अनि जस्तो यहाँ चिनियाहरूको केही पनि छैन, किन भन्दा चिनियाहरू जहिले पनि वेस्टर्न प्लेटफर्म मार्फत उनीहरूले आफ्नो उपस्थिति मात्रै जनाए। त्यसकारण वास्तवमा चिनियाहरूको पनि केही छैन। अब भारतको पनि के हो भन्दा त्यो ब्रिटिस मेकानिजम अन्तर्गत हो। अनि त्यसले इन्डियनहरूको पनि के भन्दा ठ्याक्कै त्यो वेस्टर्नसँग जोडिएको हुन्छ। त्यसले गर्दा भारतको पनि अलग्गै छैन। चिनियाहरूको त अब झन् हुने कुरै भएन, किन भन्दाखेरि उनीहरूको त्यति धेरै ठुलो इन्ट्रेस्ट पनि नेपालमा रहेन, त्यो एक चीन नीतिको विषय मात्र रह्यो। त्यसले गर्दा चिनियाहरूको छँदै छैन। तर अब यसरी जाँदाखेरि यसले अर्को सङ्कट ल्याउन सक्छ, किनभने अब यसलाई कसरी हेर्नुपर्छ भने जस्तो शेख हसिना वाजेदको सरकार विस्थापित भयो बङ्गलादेशमा योभन्दा अगाडि, त्यसपछि त्यहाँ अन्तरिम सरकार बनेर उसले निर्वाचन गर्यो। अहिले अब बिएनपीको सरकार बनेको छ। अब जस्तो बङ्गलादेशको मोङ्गला बन्दरगाहको निकट जो एउटा विशेष अर्थनीति हैन लाई केन्द्रित गरेर उनीहरूले जो एउटा क्षेत्र निर्माणका लागि उनीहरूले सन् 2015 मा शेख हसिना वाजेद सरकारसँग शेख हसिना सरकारले जो इन्डियासँग एउटा सम्झौता गरेको थियो र 2018 मा हिरानन्दानी ग्रुपलाई यसको जिम्मा दियो र यसमा भारतले ऋणको कठोर शर्त राखेको थियो, जसमा लाइन अफ क्रेडिट अनुसार परियोजनाको व्ययको 65 देखि 75% सामान इन्डियाबाट किन्नुपर्ने है। र यो कठोर शर्तको जटिलताको कारण हिरानन्दानी ग्रुपले परियोजनालाई अगाडि बढाउन सकेको थिएन। र 2024 मा शेख हसिना सरकार विस्थापित भएपछि अन्तरिम सरकारले यो परियोजनालाई रद्द गर्यो, भारतको यो परियोजनालाई रद्द गर्यो र अहिले यो परियोजना तारिक रहमान सरकारले जस्तो चीनलाई दिएको छ बङ्गलादेशको, हैन। मैले यो तपाईँको चाहिँ ल्याएको किन भन्दाखेरि ग्लोबल पोलिटिक्स कसरी चेन्ज भइरहेछ भन्ने कुरामा दिएको छ। र यता लिपुलेखको 20 किलोमिटर नजिक चीनले अत्याधुनिक विमानस्थल बनाएको छ, हैन। त्यो किन भन्दा त्यो फौजी दृष्टिकोणबाट पनि त्यो विमानस्थल निर्माण गरेको देखिन्छ र त्यो विशेष त भारत मात्रै नभएर अब दक्षिण एसिया लक्षित, हैन। किन अब लिपुलेखको 20 किलोमिटर नजिक भएको हुनाले अब त्यो के भन्दा नेपाल पनि स्वाभाविक रूपमा त्यसबाट प्रभावित छ। त्यसले चीनको यो प्रभाव र यो उपस्थिति, मैले यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि यो उपस्थिति रहेको अवस्थामा हामीले यदि भू राजनीतिले खलबल्याउनेतर्फ गयौँ भने त्यसको परिणाम, त्यसको दुष्परिणाम भयानक हुन सक्छ। र यो बङ्गलादेशको आर्थिक क्षेत्रको बोर्ड र चीनको सीसीईसीसीले संयुक्त रूपमा 110 एकड क्षेत्र चीन बङ्गलादेश मङ्गला पोर्ट र इकोनोमिक जोन यसमा निर्माण हुनेछ र जहाँ आधुनिक उत्पादन उद्योग, गोदाम र उन्नत संरक्षण क्षेत्र निर्माण हुनेछ। र मोङ्गला बन्दरगाह इन्डियाको पश्चिम बङ्गाल सीमाबाट केवल 50 माइल मात्रै टाढा छ। त्यसको प्रभाव पश्चिम बङ्गाल र नेपालको पूर्वी क्षेत्रमा पनि पर्छ। र यो परियोजना चीनको लागि मात्र नभएर यो एउटा रणनीतिक दक्षिण एसियाका लागि रणनीतिक सन्देश पनि हो र यसले दिल्लीलाई सुरक्षा क्षेत्रमा मानसिक र रणनैतिक चाप पारेको छ बङ्गलादेशले भने एक यता लिपुलेक नजिकको जो एयरबेस निर्माण गर्यो चीनले, त्यसले पनि भारतले दबाब सिर्जना गरेको छ र अमेरिकनहरूलाई पनि दबाब सिर्जना गरेको छ। र मोहङ्गालाई जस्तो बङ्गलादेशको यो मोहङ्गालाई चीनको बहुचर्चित स्ट्रिङ अफ पर्ल्सको नयाँ मोतीको रूपमा हेरिएको छ, जसले रणनीतिक रूपमा हिन्द महासागरको महत्त्वपूर्ण बन्दरगाहहरू उसले आफ्नो नियन्त्रणमा चीनले लिँदैछ। र भारतको सबैभन्दा महत्त्वपूर्ण परियोजना म्यानमारको कालादान मल्टिमोडल ट्रान्जिट कोरिडोर को रणनीतिक लक्ष्य सेभेन सिस्टर्ससँग यो आराकान तथा यो बङ्गोपसागर संयोग स्थापना हो र जसको केन्द्रमा सितवे बन्दरगाह र बन्दरगाहको निर्माण कार्य पनि सम्पन्न भइसकेको छ। र यो 2023मा इन्डियाको पहिलो मालवाहक जहाज यहाँ चाहिँ उत्रेको थियो। किनभने बङ्गलादेशको पनि क्षेत्रीय भूराजनीतिक परिवर्तन यसरी भइरहेको छ। तर कालदान मल्टी मोडलको 109 किलोमिटर सडक इन्डियालाई घाँटीको यति बेला हड्डी भएको छ र लिपुलेक नजिकको चीनले निर्माण गरेको एयरबेस पनि भारतको लागि यो करिब करिब घाँटीको हड्डी नै भन्दा हुन्छ। मैले यो किन भन्दा पूर्वमा बङ्गलादेश, अब यता पश्चिममा लिपुलेक नजिकको एयरबेस, अब यसले नेपाल कहाँ छ भन्ने कुरा हेर्नुहोस् है। अब यो जो अदानी ग्रुपले म्यानमार कन्टेनर टर्मिनलिटी उसले आफ्नो व्यक्तिगत फाइदालाई हेरेर बेचिसकेको छ र इन्डियाको रणनीतिक अवस्था यति बेला म्यानमारमा पनि कमजोर भएको छ र म्यानमारको गृहयुद्धका बीच चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना अन्तर्गत कियाउ कफ्युमा बन्दरगाह, आर्थिक क्षेत्र, तेल ग्यास र पाइपलाइन निर्माण गरिएको छ र यो करिडोरले चीनलाई हिन्द महासागरमा सोझै प्रवेश दिएको छ र मलाक्का प्रणालीमाथिको चीनको निर्भरता यसले घटाउँदै गएको छ। यता पाकिस्तानको ग्वादर बन्दरगाह, श्रीलङ्काको हम्बनटोटो, म्यानमारको कियाउ कफ्यू र बङ्गलादेशको मङ्गला यो मानचित्रमा चीन नियन्त्रित इरानी बन्दरगाह समूहको बिन्दुहरूलाई जोड्ने र हिन्द महासागरलाई घेरेर एउटा वृत्त यसले बनाइसकेको छ। र यो एक प्रकारको इन्डो अमेरिकन, इन्डो प्यासिफिक रणनीतिलाई गरिएको घेराबन्दी हो। अब इन्डो प्यासिफिक रणनीति नै यसरी घेराबन्दीमा परिरहेको अवस्थामा यो अहिलेको सरकारले मुस्ताङमा यो चीनलाई जिस्काउने काम गर्नु हाम्रो लागि निकै के भन्दा चाहिँ घातक हुन्छ। यति बेला बङ्गलादेशको मङ्गला मात्र होइन, बङ्गलादेशमा चिनिया परियोजनाहरू कक्स बजार, पेकुवाको आधुनिक सबमेरिन घाटी, पटुवाखलीको बिएनएसको शेर ए बङ्गला नौसेना बेसको बङ्गलादेशको सामरिक क्षमताको वृद्धि गरिएको छ भने भारतीय प्रभुत्व त्यहाँ घटाइँदैछ र चिनिया प्रभुत्व बढिरहेको अवस्था छ बङ्गलादेशमा। मङ्गला बन्दरगाह इन्डियाले गुमाउनु र वाणिज्य सम्झौता गुमाउनु मात्र नभएर यो दिल्लीको लागि एउटा भूराजनीतिक धक्का भएको छ र यो अमेरिकनहरूको लागि पनि धक्का भएको छ। होइन, जुन अपेक्षाका साथ अमेरिकनहरूले बङ्गलादेशमा हात हालेका थिए यो अमेरिकनको लागि पनि धक्का भएको छ र बङ्गलादेश ले जो भारतीय विस्तारवादको हस्तक्षेप र भारतीय प्रभुत्ववादको उनीहरूले उन्मूलीकरण चाहेका थिए, त्यो बङ्गलादेशको पछिल्लो विद्रोहले उनीहरूलाई त्यसबाट मुक्ति दिलाएर उनीहरूले अब त्यो मुभमेन्ट, जेनजी मुभमेन्ट हुँदा अब इन्डियन कोणबाट भयो, ए अमेरिकन कोणबाट भयो होइन, तर अमेरिकन कोणबाट बङ्गलादेशमा त्यो मुभमेन्ट हुँदाहुँदै पनि उनीहरूले त्यसलाई कन्ट्रोल गरे। भू राजनीतिक रूपमा उनीहरूले इन्डिया आउट र उनीहरूले साइनो वेस्टमा लगे। मैले यो बङ्गलादेशको यो सन्दर्भ ल्याएको किन हो भने बङ्गलादेश पछिको परिवर्तन हो नेपालको।
होइन। त्यसले अब इन्टरनल रूपमा बङ्गलादेश कसरी गइरहेको छ, होइन, भारतीय हस्तक्षेपबाट उसले आफूलाई अलग गरेर कसरी बङ्गलादेशले भू राजनीति र क्षेत्रीय राजनीतिको ब्यालेन्स गरेको छ, त्यो कुरा यो वर्तमान सरकारले बुझ्न जरुरी छ। त्यसले यति बेला अब मध्यपूर्वदेखि लिएर विश्वव्यापी रूपमा अमेरिका आलोचित भइरहेको अवस्था, अब तपाईहरुलाई यो भिडियो सम्प्रेषण गर्दाकै समयमा फेरि इरान र अमेरिका बीच भिडन्त भएका छन् र इरानले फेरि अमेरिकी इस्लामिक राष्ट्रहरू जो अमेरिकी सुरक्षा छाताभित्र छन् ती राष्ट्रहरूमा रहेका अमेरिकी सैन्य बेसमाथि आक्रमण गरेको छ र स्वयं अमेरिकी सुरक्षा छाताभित्र रहेका मुलुकहरू संसारमा असुरक्षित बन्दै गरेको अवस्थामा, हैन, असुरक्षित बन्दै गइरहेको अवस्थामा नेपालले चीनलाई जिस्क्याउने किसिमले यस किसिमको परियोजना अगाडि बढाउनु घातक हुन्छ। आखिर सत्ता त बङ्गलादेशमा पनि नेपालमा जस्तै परिवर्तन भएको, नेपालमा भन्दा पहिला परिवर्तन भएको, अब त्यहाँ अलि ढिलो निर्वाचन गरायो युनुस सरकारले, यहाँ निर्वाचन अलि छिटो भयो। यहाँ भदौ 22 र 23 मा मुभमेन्ट भयो, वैशाख 21 मा निर्वाचन भयो। तर अब बङ्गलादेशको निर्वाचन अलि ढिलो भयो, होइन। अब बङ्गलादेशको निर्वाचन करिब 1-1.5 वर्षपछि भयो, फरक त्यति मात्रै हो। तर बङ्गलादेशले भू राजनीतिक ब्यालेन्स चाहिँ के भन्दा गरिरहेको छ। ऊ भारत मुक्त हुने किसिमले उसले आफ्नो राजनीतिक ब्यालेन्स गरेको छ र नेपालले पनि बङ्गलादेशले गरेको राजनीतिक ब्यालेन्सलाई नजिरको रूपमा हेर्न जरुरी छ र चीनलाई जिस्क्याउनु घातक हुन्छ, होइन। किन भन्दा चीनसँग जिस्कने प्रयत्न नगर्ने, हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको विषयमा दुवै राष्ट्रहरूको हस्तक्षेपका विरुद्ध हामीले आवाज चाहिँ हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उठाउनुपर्छ, होइन। किनभने संयुक्त राष्ट्रसङ्घदेखि बिमस्टेकदेखि सार्कदेखि जुन जुन मञ्चहरूमा नेपाल छ ती मञ्चहरूमा नेपालले चाहिँ के भन्दा आफ्नो मुद्दा उठाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीले के भन्दा चीनलाई जिस्क्याउँदाखेरि त्यसको परिणाम तपाईँको हाम्रो लागि सुखद चाहिँ रहँदैन। तर यसको अर्थ फेरि तपाईँको चाहिँ चिनियाहरूको जस्तो लिम्पियाधुरा लिपुलेख कालापानीको हस्तक्षेप, जस्तो यहाँ चिनियाहरूले गर्ने सुन तस्करी, रक्तचन्दन तस्करी, होइन, मित्रताको नाममा फेरि यस्ता घटनाप्रति हामीले आँखा चिम्लनु हुँदैन। त्यसलाई हामीले चाहिँ के भन्दा निस्तेज नै बनाउनुपर्छ, होइन। जस्तो चिनिया ब्यानरमा यहाँ मिडियादेखि तपाईँको चाहिँ के भन्दा विभिन्न सङ्घ संस्थाका नाममा चलायमान भएका त्रिबल एजेन्टहरू, होइन, जस्तो त्यस प्रकारका जासुसहरू जो मिडियाको उसमा छन्, जो बौद्धिक तपाईँको चाहिँ ब्यानरभित्र छन्, तिनीमाथि पनि निगरानी चाहिँ के भन्दा बढाउनुपर्छ, होइन। त्यो चाहिँ के भन्दा मुलुकको लागि खतरा हुन्छ। त्यस प्रकारका जासुसहरू राष्ट्रका निमित्त घातक नै हुन्छन्, होइन। अब तपाईँको आज मैले एउटाको सामाजिक सञ्जाल हेरेको थिएँ जसले 600 भन्दा बढी पत्रकारलाई त चीनमा भ्रमणमै पुर्याएको छ, जो चिनिया दूतावाससँग पनि जोडिएको छ। उसले त कस्तोसम्म लेख्यो भने पुटिनलाई उसले हिटलरसँग तुलना गरेर लेख्यो। उसले देखाउँदा आफूलाई एकदम कम्युनिस्ट ब्यानर देखाउँछ, तर वास्तविक मान्छे दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको राणा सेन्टर सेनाभित्रको र ऊ चिनिया आवरणमा छ, होइन। अब चिनियाहरूसँग जोडिएको छ, चिनियाहरूले यस्तै मान्छे बोकेका छन्। उसले कहाँ कस्तो तुलना गर्यो भने मलाई गजब लाग्यो, किनभने यहाँ नेपालमा जस्तो यहाँ हाम्रा साथीहरूले चीन रुस रणनीतिक साझेदारी भन्छन्, चिनियाहरूले कस्ता मान्छे बोकेको छ भने त्यहाँबाट हेर्नुहोस् तपाईँहरूले, होइन। जबकि उसले तपाईँको पुटिनलाई हिटलरसँग तुलना गर्यो, होइन। जस्तो उसले इक्जाम्पल कस्तो दियो भने जस्तो यहाँका कम्युनिस्टहरू पनि आफ्नै कारणले सकिए, रुसमा पनि आफ्नै कारणले अन्तर्विरोध सकियो, र हिटलरलाई पराजित गरेको रुस सोभियत सङ्घले अहिले आफ्नै देशमा हिटलर जन्मायो भनेपछि त्यो त पुटिनलाई भनेको भनेपछि त्यस्ता व्यक्ति चिनिया दूतावासका प्रिय पात्रहरू छन् हैन नेपालमा। मैले भन्न खोजेँ यसकारण यो यस प्रकारका चिनिया आवरणका त्रिबल जासुसहरू खतरनाक छन् नेपालको लागि, ती एकीकरण विरोधी पनि हुन्। तर यसको अर्थ यस्तालाई निगरानी गर्नुपर्छ, तर चीनसँगको भू राजनीति खलबल्याउनु चाहिँ हुँदैन। मैले यहाँनिर भन्न खोजेको किनभने यो संवेदनशील विषय हो। मैले जस्तो यो बङ्गलादेशको अहिले इक्जाम्पल किन दिएको भन्दाखेरि जस्तो बङ्गलादेशले कसरी कमान्ड सम्हाल्यो भने आखिर बङ्गलादेशले पनि के भन्दा इन्डियाबाट मुक्ति चाहेको थियो होइन, किनभने अब शेख हसिनाको पुरानो सम्बन्ध भयो शेख मुजिबुर रहमानदेखिको भन्दा पनि अझ बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनदेखिको सम्बन्ध, त्यसले उनको अब त्यो सहानुभूति हुनु अस्वाभाविक पनि होइन। जस्तो नेपालमा पनि त्यही हो नि त, जस्तो माओवादी आतङ्कवाद मार्फत आएकाहरूको इन्डियाप्रति सहानुभूति हुनु अस्वाभाविक होइन, उनीहरूलाई इन्डियनले संरक्षण गरेर पालेर आएका भए। जस्तो काङ्ग्रेस भयो सीमापार आतङ्कवाद मार्फत आएको, अब उसलाई पनि इन्डियाप्रति सहानुभूति हुनु चाहिँ के भन्दा अस्वाभाविक चाहिँ रहेन होइन। जस्तो यिनीहरूको उन्मूलन जस्तो नेपालमा पनि जरुरी थियो, जस्तो शेख हसिना वाजेदको उन्मूलन जस्तो बङ्गलादेशीहरूले चाहेका थिए, बङ्गलादेशी पिपुलहरूले चाहेका थिए होइन, त्यस्तै नेपालमा पनि काङ्ग्रेस एमाले र पूर्व माओवादीहरूको उन्मूलन नेपाली जनताले चाहनुको एउटा कारण यो हो होइन। जस्तो यहाँ भन्दै थिएन हसिनाको विस्थापनलाई अमेरिकन कोणबाट मात्रै जोडे, तर त्यो इन्डियन कोणबाट कसैले पनि हेरेन। यो दुईटा कोणबाट, जस्तो हसिनाको विस्थापन इन्डियन कोणबाट पनि हो, त भदौ 23 र 24 को तपाईँको यहाँ सबैले अमेरिकन कोणबाट हेरे, यो आखिर इन्डियन कोणबाट पनि त यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ नि त होइन। त्यसले अहिले सङ्कट कसैले बढेको छ यति बेला भने 36 वर्षमा जुन सेटिङ थियो इन्डियन मेकानिजमको त्यो इन्डियनलाई छ होइन। तर यसको अर्थ फेरि नेपाल, बङ्गलादेश र नेपालको फरक के हो भने बङ्गलादेशको चीनको भूरणनीतिक स्वार्थ फरक छ, त्यहाँ चीनको सुरक्षाभन्दा बढी वैश्विक छ। तर नेपालमा त चीनको सुरक्षात्मक रणनीतिक स्वार्थ पनि छ, तथापि चीन भरपर्दो राष्ट्र होइन, किनभने यसमा फेरि हामी चाहिँ उ गर्नु पर्दैन, चीन राजनीतिक रूपमा विश्वसनीय राष्ट्र होइन, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। चिनियाहरूले संरक्षण गरेका मान्छे पनि सबै वेस्टर्न त्रिबल एजेन्ट छन्। मैले अघि नै भने पुटिनलाई हिटलरसँग तुलना गर्नेहरू चिनिया दूतावासको सबभन्दा बढी भात खाने छ होइन। मलाई त्यो हेर्दा आश्चर्य चाहिँ मलाई लागेन, किनभने यहाँका चिनियाहरूसँग यस्तै मान्छे छन् र चिनियाहरूसँग क्रिमिनलहरू पनि छन्। जस्तो नेपालमा चिनिया बिहान उनीहरू क्रिमिनललाई होइन, क्रिमिनलहरू पनि छन् नेपालमा, त्यो राज्यले नियन्त्रण गर्नुपर्छ होइन त्यो। तर मैले यहाँनिर भन्न खोजेको के भन्दा भू राजनीति खलबल्याउनु हुँदैन होइन, त्यस्तो भू राजनीति तपाईँको चाहिँ हामीले के भन्दाखेरि खलबलिन दिनु हुँदैन। त्यसले कुनै पनि देशको छिमेकीको सुरक्षालाई असर पर्ने कुराहरू त्यस किसिमका गतिविधिहरू हामीले चाहिँ यहाँ चाहिँ के भन्दा गर्न दिनु हुँदैन। यसको अर्थ फेरि उनीहरूका एजेन्टहरूको गतिविधि होइन, उनीहरूका त्रिबल जासुसहरूले चलाउने गतिविधिलाई हामीले नियन्त्रण पनि गर्नुपर्छ, त्यो चीनको होस् या भारतको। त्यसले मैले यहाँनिर तपाईँको बङ्गलादेशको यो उदाहरण किन दिएको भने जस्तो बङ्गलादेशले कसरी कमान्ड गर्यो, जसरी बङ्गलादेशले आफ्नो कमान्ड पछिल्लो चरणमा बिएनपीले सम्हाल्यो, उसले जस्तो चीनलाई असर नपर्ने गरी, किनभने चीनले त ब्यालेन्स गरेको छ। जस्तो नेपालमा पनि भारतीय हस्तक्षेपलाई त चीनले ब्यालेन्स गर्छ नि त होइन, भारतीय हस्तक्षेपलाई पनि ब्यालेन्स गर्छ, भारतीय प्रभुत्वलाई पनि ब्यालेन्स गर्छ होइन। जस्तो त्यसकारण जस्तो यहाँ राजाहरू तपाईँको चाहिँ के भन्दा एउटा आरोप लगाउँछ नि चीन निकट भयो भन्ने, त्यो होइन कि नेपालको राष्ट्रिय हितको दृष्टिकोणले चीनसँग राखेको सम्बन्ध हो। जस्तो अहिले बङ्गलादेशको सन्दर्भ पनि के हो भन्दा बङ्गलादेश चीनसँग निकट भएको होइन कि आफ्नो राष्ट्रिय हितका लागि उसले चीनसँग राखेको सम्बन्ध हो ब्यालेन्समा। त्यो सम्बन्ध नेपालले पनि राख्न सक्नुपर्छ हैन, त्यसमा नेपालको हित छ हैन, र यसलाई खलबलिन दिनु हुँदैन। त्यसले मुस्ताङको युरेनियम इन्ट्रेस्ट त्यो वैश्विक अमेरिकन रणनीति मात्रै छैन, त्यो एउटा त नेपालको गण्डकी सभ्यतासँग जोडिएको छ। गण्डकी सभ्यतामाथि दुवैतर्फबाट आक्रमण छ। इन्डियन पनि गण्डकी सभ्यता समाप्त गर्न चाहन्छ र अमेरिकन पनि गण्डकी सभ्यता समाप्त गर्न चाहन्छ। र गण्डकी सभ्यताको एउटा प्रमुख क्षेत्र हो मुस्ताङ, जहाँ मुक्तिनाथको मन्दिर छ होइन। अब विशेष गरी अझ हिन्दू धर्मभित्रका पनि वैष्णव धर्मावलम्बीहरूले होइन अझ श्रद्धाको रूपमा हेर्छन्। हुन त सबै हिन्दू बौद्ध धर्मावलम्बीहरूले नै श्रद्धाको रूपमा तपाईँको जुन के भन्दा लिइन्छ मुक्तिनाथलाई। अब म पनि गएको छु त्यहाँ दर्शनको लागि। र अब जस्तो यो शालिग्राम शिलासँग जोडिएको होइन, अब यो एउटा ऐतिहासिक भूमि पनि हो, हिमवत खण्डको एउटा सभ्यतामध्येको। हिमवत खण्डका चारवटा सभ्यता कर्णाली, गण्डकी, बागमती र कौशिकी, यसमध्येको एउटा यो गण्डकी सभ्यता हो। त्यसले यो गण्डकी सभ्यता समाप्त गर्ने उद्देश्य केन्द्रित पनि छ हैन। यसतर्फ यो कोणबाट पनि सरकारले को ध्यानाकर्षण हुन जरुरी छ र यो जिस्क्याउने काम छिमेकीलाई गर्नु हुँदैन। त्यसले पहिला सरकारले के बुझोस् भने बङ्गलादेश कुन ट्रेनमा गयो, जस्तो श्रीलङ्काले पनि आफ्नो ट्रेन पक्ड्यो नि त, यो सरकारले त्यो कुरा हेर्न जरुरी छ। जस्तो श्रीलङ्कामा पनि सत्ता पलट त भएको थियो, जस्तो आफ्नो ट्रेन त श्रीलङ्काले पनि पक्ड्यो होइन, बङ्गलादेशले पनि आफ्नो ट्रेन पक्ड्यो, आफ्नो नेसनालिटीलाई ध्यान केन्द्रित गरेर भारतीय हस्तक्षेप मुक्त ट्रेन पक्ड्यो क्या बङ्गलादेशले, श्रीलङ्काले। नेपालले पनि के भन्दा भारतीय प्रभुत्व, भारतीय विस्तारवाद र भारतीय हस्तक्षेप मुक्त ट्रेन चाहिँ पक्राउनु जरुरी छ छिमेकलाई हेरेर। त्यसले हामीले हेर्दा यो जोड र कोणबाट पनि हेर्न र बुझ्न जरुरी छ। र सरकारले यो काम मुस्ताङमा चीनलाई जिस्क्याउने किसिमको काम सरकारले नगरोस्, किनभने यो 15 सालमा बिपि र सूर्यप्रसादले भित्र्याएको रोग अन्तत यो राजा वीरेन्द्रले किनारा लगाउनु भएको थियो। अब कतिपयले राजा वीरेन्द्रको हत्याकाण्डलाई त्यो खम्पा किनारा लगाउनुसँग पनि जोडेर हेर्छन् होइन। त्यो जुन खम्पा नेपाली सेनाले जुन किनारा लगायो त्यही सेनालाई भित्र अमेरिकी स्पेसल टास्क फोर्स घुसपेट गरेर त्यसैलाई प्रयोग गरेर 1958 जेठ 19 को दरबार हत्याकाण्ड गराइएको कोणबाट पनि हेर्ने गरिन्छ। त्यसले यो यति संवेदनशील कुरा हो यो, किनभने यो बिपि र सूर्यप्रसादले भित्र्याएको रोग, काङ्ग्रेसले भित्र्याएको रोग हो त्यो होइन। त्यसले यस प्रकारको रोग यो सरकारले नभित्र्याओस् होइन। 15 सालमा सूर्यप्रसाद र बिपीले भित्र्याएको जस्तो रोग बालेन शाह र गृहमन्त्री सुदन गुरुङले यो नभित्र्याउन्, किनभने यसले भोलि इतिहासमा यसको मूल्य चाहिँ के भन्दा चाहिँ चुकाउनु पर्ने हुन्छ। त्यसले भू राजनीति मजाक होइन। फेरि के भन्दा मुस्ताङ त के हो भन्दाखेरि ठ्याक्कै तिब्बतसँग जोडिएको पनि भयो, अनि हिमाल पारीका दुईटा जिल्लामध्येको एउटा भयो, त्यसलाई त उनीहरूले पनि संवेदनशील रूपमा लिन्छन् होइन। त्यसले यसलाई यो जोड र कोणबाट सरकारले बुझ्न जरुरी छ। धन्यवाद।